श्री परमात्मने नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्मये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सहृदयता अन्तर्राष्ट्रिय संस्थाका सभाध्यक्ष महोदय वेदनिधि लुटेलज्यू, महासचिव रामहरिज्यू, कोषाध्यक्ष छवि पौडेलज्यू एवं आजका वाचक गुरुजी स्वामीज्यू र एवं सम्पूर्ण सहृदयता अन्तर्राष्ट्रिय संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू र देश विदेशबाट यो जुम मिटिङको माध्यमबाट यसमा जोडिनुहुने सम्पूर्ण संस्कृत प्रेमी महानुभावहरू, सातौं संस्कृत दिवसको पावन अवसर पारेर यस श्रावणी रक्षाबन्धनको पूर्व सन्ध्यामा संस्कृत विषयक संस्कृत भाषाको महत्त्व र यसको ऐतिहासिकता के रहेको छ र यसको प्रभाव के कस्तो छ र यो संस्कृत भाषा कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा मलाई केही शब्द बोल्नको लागि यहाँहरूले जो समय दिनुभएकोमा म आयोजक संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो संस्कृत भाषा देवभाषा, वीरवागवाणी भाषाको नामबाट पनि चिन्न सकिन्छ, पुकार्ने गरिन्छ। यो संस्कृत भाषा मानव संस्कृतिको इतिहास सुरक्षित यसै संस्कृत भाषाको माध्यमबाट रहेको छ। र संस्कृत भाषामा अहिले जति पनि भाषाहरू प्रचलित छन् ती सम्पूर्ण भाषाको स्रोत संस्कृत भाषा नै हो। यो संस्कृत, यस भाषालाई देव भाषा भनेर भनिन्छ, जसले देवताहरूको यो भाषा हो। मनुष्यहरूले त हामीले यसलाई ग्रहण गर्छौँ, प्रयोगमा ल्याउँछौँ, तर देवताहरूले पनि यसलाई बुझ्ने भाषा भएको हुनाले देव भाषा भनेर यसलाई विशेष भन्ने गरिन्छ। ऋग्वेदलाई संसारको सबैभन्दा पहिलो पुस्तकको रूपमा र सम्पूर्ण पूर्वीय विद्वानहरू एवं पाश्चात्य विद्वानहरू एवं भाषाविदहरूले यसलाई एक स्वरले स्वीकार गर्दछन् र ऋग्वेद नै यसको प्रमुख ग्रन्थ हो, पहिलो ग्रन्थ हो। यही वेद स्वर्ग मोक्षको मार्ग प्रदर्शन गर्न सक्ने एउटा ज्ञान ज्योतिको पुञ्जको रूपमा प्रकाशित रहेको छ र जसले पावन दीपकको रूपमा संस्कृत भाषामा शोभायमान छ। संसारका सारा वैज्ञानिकहरूले यही वेदको माध्यमबाट सारा विज्ञानको चमत्कारहरूलाई अगाडि बढाइरहेका छन्। त्यसैले संस्कृत भाषा संसारकै अत्यन्त अद्वितीय अनुपम रहेको छ र यस संस्कृत भाषामा रहेका ग्रन्थहरूमा रसात्मकता यत्तिकै रहेको छ र यसको माधुर्यता, श्रुति माधुर्यता पनि त्यत्तिकै विशिष्ट रहेको छ, जसलाई हामीले श्रवण गर्दा नै वेदका वैदिक मन्त्रहरूको श्रवण गर्दा मन्त्रमुग्ध गराउने र यसमा रहेको भाषा कला साहित्यको माध्यमबाट रहेका विभिन्न पुराणहरू, उपपुराणहरूमा वर्णन भएका श्लोकहरूलाई हामीले श्रवण गर्दाखेरि पनि अत्यन्त श्रुति माधुर्यता मिल्ने र यसलाई चाहिँ अध्ययन गर्दा रसात्मकता प्राप्त हुने भएको हुनाले पनि यो संस्कृत भाषाको विशेष महत्त्व र महिमा चाहिँ रहेको देखिन्छ। संसारको अन्धकारलाई नाश गर्नको लागि जसरी चन्द्रमाको चाँदनी महत्त्वपूर्ण मानिन्छ, त्यस्तै गरेर संस्कृत भाषा रूपी यो शान्ति सुधा वर्षाउने भएको हुनाले यो विश्व भाषाको मुकुटको रूपमा यो संस्कृत भाषालाई मानिन्छ, जसले विश्वमा रहेका सारा भाषाहरूको एउटा प्रमुख स्रोत भाषाको रूपमा यो संस्कृत भाषा मानिन्छ। र यो भाषा हामीहरूको ओमकार परिवार अन्तर्गत विशेष गरेर आर्य परिवारभित्र आर्य भाषाको एउटा महत्त्वपूर्ण पैतृक धनको रूपमा यो संस्कृत भाषालाई लिन सकिन्छ। संस्कृत भाषा आर्य भाषा अन्तर्गत यो पर्दछ र आर्य भाषाको पाश्चात्य प्रभेदमा युरोपका प्राचीन र आधुनिक भाषामध्ये Greek, Latin, French, German, English आदि गरिएका जुन जति पनि भाषाहरू पर्दछन्, त्यस्तै आर्य भाषाको पौरस्त्य प्रभेदमा इरानी भाषा र संस्कृत भाषा पर्दछन्। र यी इरानी भाषामा पार्सीहरूको धर्मग्रन्थको रचना गरिएको छ भने संस्कृत भाषामा हाम्रा ओमकार परिवारका धर्मग्रन्थहरूका जुन निधिहरू रचना गरिएका छन् यो संस्कृत भाषामा नै विद्यमान छन्। र त्यसैले गर्दाखेरि संस्कृत भाषा यो सम उपसर्गपूर्वक क्रिधातुमा कत प्रत्यय लाएर यो संस्कृत शब्द निष्पन्न हुन्छ, व्युत्पन्न हुन्छ। भाषारूप अर्थको प्रयोगले सर्वप्रथम वाल्मीकि रामायणमा यो भाषाको विशेष प्रयोग गरेको पाइन्छ। यदि वाचं प्रदास्यामि द्विजाति रीति संस्कृतां रावणं मन्यमाना मां सीता भीता भविष्यति भनेर यसरी यो भाषा शब्दको प्रयोग वाल्मीकि रामायणमा विशेष रूपमा वाल्मीकिले यसलाई प्रयोग गर्नुभएको सर्वप्रथम। र संस्कृत भाषाका विशेष गरेर दुईवटा रूपहरू यसभित्र रहेका छन्, एउटा लौकिक र वैदिक गरेर दुई किसिमका। त्यसै महाभारत काल पूर्वको भाषालाई वैदिक भाषा भनेर यसरी जहाँ चाहिँ वेदको भाषा, वेदमा उच्चारित हुने जुन जति पनि शब्दहरू छन् त्यो भाषाको माध्यमबाट उच्चारित हुन्थ्यो भने त्यसपछिको भाषालाई लौकिक भाषाको रूपमा यो प्रचलित भएको छ। जुन लौकिक भाषाहरू पुराणादिहरूमा वर्णित भएका भाषाहरू लौकिक भाषाभित्र आउँछन्। र त्यस्तै भाषा शब्दको प्रयोग निरुक्त ग्रन्थकारले पनि यास्कले गरेका छन् र यास्कको समय 600 ईसा पूर्व को समयलाई उनको समय मानिन्छ। र यसरी पाणिनि, कात्यायन र पतञ्जलिले पनि संस्कृतको व्यावहारिक स्वरूपलाई भाषा पदको रूपमा उहाँले विशेष रूपमा प्रयोग गर्नुभयो र यो विशिष्टकृत रूपमा संस्कृत व्याकरणको माध्यमबाट यो पद पदार्थहरूलाई छुट्याएर संस्कृतलाई सरलीकरण गर्ने सन्दर्भमा उहाँहरूको विशेष भूमिका रह्यो। र यसरी राजा भोजको समयमा र विक्रमादित्यको समयमा पनि यो संस्कृत भाषाको अत्यन्त प्रचुर मात्रामा प्रयोग भएको पाइन्छ। र यो संस्कृत त्यति बेला संस्कृत भाषालाई नै पनि निरन्तर बोल्ने एउटा व्यावहारिक भाषाको रूपमा प्रयोग गरिएको पाइन्छ। र सम्प्रति साहित्य शब्द अत्यन्त महत्त्वपूर्ण वाङ्मयको रूपमा यसलाई यो उपस्थित रहेको छ, जुन सहितस्य भावः सहितयोर्भावः शब्दार्थयो तच्च साहित्यम भनेर यसलाई विशेष रूपमा साहित्य शब्दलाई वाङ्मय अर्थमा पनि यसलाई प्रयोग गरिन्छ। यस प्रकारको ज्ञान वेद, उपनिषद र दर्शन, गीता, रामायण आदि गरिएका श्रीमद् भागवत आदि ग्रन्थहरूमा विशेष गरेर प्राप्त गर्न सकिन्छ। र यो संस्कृत भाषामा आध्यात्मिक ज्ञान प्रचुर मात्रामा पाइन्छ। त्यसैले गर्दाखेरि यो आध्यात्मिक आधिभौतिक ज्ञान पनि यसभित्र पाइन्छ। र जुन लौकिक जीवनमा उत्कर्षमा लैजानको लागि जसरी अर्थको महत्त्वपूर्ण भूमिका हुन्छ, अर्थ बिना जसरी जीवन व्यर्थ हुन्छ, अर्थ प्राप्ति कसरी हुन्छ, कुन उपायले गरेर अर्थको रक्षा गर्न सकिन्छ जस्ता कसरी यो अर्थलाई बढाउने भन्ने विषयका ग्रन्थहरू पनि यो संस्कृत भाषामा विशेष रूपमा पाइन्छ। को अध्ययन गर्नाले यिनी समस्याहरू हाम्रा टटकारो रूपमा जीवनमा आइपर्ने समस्याहरूको पनि समाधान हुन सक्छ यो संस्कृत भाषामा नै। यस्ता अब विभिन्न प्रकारबाट लोकमा कामको उपभोग, धर्म, अर्थ, काम, मोक्ष, पुरुषार्थ चतुष्टय भनिन्छ जसलाई, यसको यो प्राप्तिको लागि पनि विशेष गरेर संस्कृत भाषाको माध्यमबाट हामीले यी कुराहरूलाई प्राप्त गर्न सक्छौँ। लोकमा कामको उपभोग पनि महत्त्वपूर्ण मानिन्छ। काम विषयक ग्रन्थहरू पनि संस्कृत भाषामा रहेका छन्। तिनको अध्ययनबाट विशिष्ट ज्ञानहरू हासिल गर्न सकिन्छ र धर्म विषयक ग्रन्थहरू पनि को रचना गरिएका छन्, जसबाट अनेक प्रकारका इहलोक परलोकको लागि भगवत को त्यो चरणारविन्द जुन चाहिँ भगवानको पारलौकिक स्वरूपलाई प्राप्त गर्ने जुन स्थान हो, त्यसको लागि धर्मको माध्यमबाट तिनलाई प्राप्त गर्न सक्छ। अतएव यो भाषा इहलौकिक र पारलौकिक कल्याणको लागि दुवै, यो संसारमा रहँदाखेरि कुन कसरी उपभोग गर्ने र यो भाषाको माध्यमबाट र परलोकको लागि पनि कसरी यो जीवनलाई सुधार्ने र भगवत पद प्राप्त गर्ने भन्ने विषयक यस प्रकार पारलौकिक कल्याणको लागि पनि महत्त्वपूर्ण भएको हुनाले यो संस्कृत भाषामा कुनै सन्देह छैन। यसैमा वर्णित भएका अथाह भवसागरहरू, निधिहरू यसमा संस्कृतमा नै विशेष रहेका छन् र यसैले गर्दाखेरि संस्कृत भाषा जुन धर्मको निरूपण गरिएको छ, त्यस्तो यो सम्पूर्ण धर्मको चाहिँ महत्त्वपूर्ण प्राणी मात्रको कल्याणको लागि यो वर्णन छ। केवल आफ्नो स्वार्थको लागि एउटा व्यक्तिको लागि मात्र निहित छैन। यसभित्र सारा विश्वका मानव मात्रको कल्याण, प्राणी मात्रको कल्याण, जुन सबै प्राणीहरूको कल्याणको भावना चाहिँ यो संस्कृत भाषामा ओतप्रोत भएको पाइन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भनेर यसरी विशिष्ट रूपबाट संस्कृत भाषाद्वारा प्रतिपादित जुन धर्मको आत्मा नै एउटा अहिंसाभित्र पर्दछ। सबै संसारका प्राणीहरू सुखी हुन्, कुनै प्रकार कसैलाई पनि दुःख कष्ट नपरोस्, सबै निरोगी रहून्, सबैलाई कल्याण होस् र सबै यस प्रकार कसैलाई पनि दुःख कष्ट आइ नपरोस्, सबै आनन्दपूर्वक चाहिँ संसारमा रमुन् भन्ने यस्तो एउटा वसुधैव कुटुम्बकको भावना, संसारका सबै प्राणीहरू आफ्नै बन्धुबान्धवहरू हुन्, यिनीहरू समानको चाहिँ भन्ने यस्तो विशिष्टकृत जुन चाहिँ भावद्वारा सबैप्रति चाहिँ एउटा समर्पित भाव राख्नु, सबैलाई भाइचाराको भावना राखेर एउटा यो भावना जागृत गराउनु यो संस्कृत भाषाले गराउँछ। अहिले विश्वमा विभिन्न प्रकारबाट चाहिँ द्वेष भावना, झैँ झगडा, लडाइँ इत्यादिहरूले जुन चाहिँ आक्रान्त बनिरहेको परिस्थितिमा यो संस्कृत भाषाको माध्यमबाट एउटा भाइचाराको भावना एउटा चाहिँ पैदा गर्ने यो संस्कृत भाषाको अध्ययन र यसको माध्यमबाट यसका चाहिँ निधिहरू हाम्रा महत्त्वपूर्ण जुन धर्मग्रन्थहरूको अध्ययन गरेर आफूलाई एउटा चाहिँ जीवन उपयोगी विषयवस्तुहरू अध्ययन गरेर जीवनलाई एउटा सार्थक गराउन सकिन्छ। परस्परमा एउटा सम्बन्ध, राम्रो सम्बन्धको माध्यमबाट जीवनलाई चाहिँ एउटा देश, राष्ट्र र समाजलाई हामीले सुधार्न सक्ने यो संस्कृत भाषामा निहित विषयवस्तुहरू रहेका छन्। र त्यसैले गर्दाखेरि यो संस्कृत भाषाले के सिकाउँछ भन्दा हाम्रो आचार, आचार परमो धर्म, आचार नै संसारमा सबभन्दा ठुलो धर्म हो, जसमा हामीले सदाचार भएन भने सबै कुराहरू नष्ट भएर जान्छ। त्यसैले गर्दाखेरि पहिलो हाम्रो संस्कारभित्र पहिलो आचरण भनेको सदाचार हो। आफू नियममा रहनु, प्रातःकालिक रूपमा बिहान उठ्नु, ब्रह्मचर्य एउटा ब्रह्म मुहुर्तमा उठेर स्नान, जप, तप इत्यादिहरू गर्नु, आफ्नो नित्य क्रियाहरू गर्ने, यो चाहिँ प्रमुख आचारभित्र आउँदछ। त्यसपछि तप, त्याग, सत्य, सूची आदि गरिएका वस्तुहरू पनि यसका हाम्रा प्राण तत्त्व भनेर मानिन्छ। किन भन्दाखेरि आचारभित्र पर्ने यिनी महत्त्वपूर्ण तत्त्वहरू मानिन्छ। र संस्कृत भाषाले त्यस्ता वस्तुहरूलाई मात्र पृष्ठपोषण गर्छ जुन यज्ञीय हुन्छ। यज्ञसँग सम्बन्धित जुन वस्तुहरू छन्, जसको हाम्रो जीवनमा यो राष्ट्र कल्याणको लागि ब्रह्माण्डलाई शुद्धिकरण गर्ने काममा पनि हाम्रो यो यज्ञको माध्यमबाट ब्रह्माण्ड शुद्धि हुने गर्दछ। ओजन तह पातलिएर अहिले चाहिँ हाम्रो विभिन्न प्रचण्ड गर्मीहरू हुन थालेको छ। अब तराई चाहिँ पहाड एकदम हिमाल चाहिँ पहाड जस्तो हुन थाल्यो, पहाडको जस्तो अवस्था आयो, पहाड चाहिँ तराई जस्तो भयो, तराई मरुभूमि तुल्य हुन लागिसकेको छ। यो के हो त भन्दाखेरि ओजन तह पातलो भएर यो चाहिँ गर्मीको माध्यमबाट अत्यन्त विकराल भयावह रूप परिस्थिति आउन थालेको छ। त्यसैले ओजन तहलाई पनि एउटा शुद्धिकरण गर्ने हाम्रा चाहिँ यज्ञहरूको माध्यमबाट यज्ञात भवति पर्जन्य, पर्जन्यात् अन्न सम्भव भनेको छ। त्यसैले गर्दाखेरि यज्ञ गर्नाले वृष्टि हुन्छ, र त्यसपछि त्यो वृष्टिको माध्यमबाट अन्नादिहरू चाहिँ प्राप्त हुन्छ। त्यो अन्न प्राप्त भइसकेपछि सारा प्राणीहरूले त्यसलाई चाहिँ उपभोग गरेर आफ्नो जीवन एउटा सुखमय रूपमा अगाडि बढ्न, उनीहरूलाई प्राण बचाउन सम्भव रहन्छ। त्यसैले गर्दाखेरि पनि यो संस्कृत भाषा भनेको त्यस्तो महत्त्वपूर्ण भाषा हो जसले यज्ञ गर्नको लागि हाम्रो वेदहरूमा यसको विशेष वर्णन छ। यज्ञीय प्रसङ्गहरू, यजुर्वेदका मन्त्रहरूद्वारा गरिने जुन यज्ञहरू छन्, त्यो यज्ञबाट महत्त्वपूर्ण एउटा सम्पूर्ण विश्वका मानवहरूको कल्याण गर्ने यो यज्ञीय माध्यमबाट पनि यसको महत्त्व रहेको हुन्छ। र अर्कोतिर अनुष्ठानको माध्यमबाट मानिसहरू संसारमा अनेक प्रकारबाट जुन यज्ञ गर्नाले कोही पनि विषाद हुँदैन, कसैलाई दुःख कष्ट पर्दैन, मानिसहरूलाई अनि सबै प्रकार अक्षय फल दिनेवाला र भएको हुनाले यज्ञ अर्थात् कर्मणोन्यत्र लोकोयम कर्म बन्धनः तदर्थ कर्म कौन्तेय मुक्त सङ्गः समाचरः भनेर यसरी गीताजीमा यसको विशेष वर्णन गरेको हुनाले यज्ञलाई विशेष महत्त्व दिँदै यज्ञको माध्यमबाट नै एउटा सारा प्राणीहरूको कल्याण हुने प्रसङ्गहरू यसरी उल्लेख भएको छ। अर्को वेदहरूले पनि त्यस्तै प्रकारबाट अनेक प्रकारबाट विज्ञानका प्रसङ्गहरू, याज्ञिकका प्रसङ्गहरू, सङ्गीतका प्रसङ्गहरूलाई पनि वेदमा चाहिँ निहित साहित्य सङ्गीत कलाका प्रसङ्गका कुराहरू पनि यसमा रहेका छन्। र यो वेदको समयलाई 6000 ईसा पूर्व यसको विशेष निर्माण गरिएको र ब्राह्मण ग्रन्थ, आरण्य ग्रन्थ, अनेक उपनिषदहरू, त्यसपछि रामायण, महाभारत हुँदै पुराणहरू यसरी बनेर हाम्रा संस्कृतका विभिन्न निधिहरू, ज्ञानका भण्डारहरू यसैभित्र चाहिँ निहित रहेका छन्। र हामी ओमकार परिवारहरूले यसलाई श्रवण गरेर, यसको अध्ययन गरेर र आफ्नो जीवनलाई सार्थक गराउन सकिने र सत्मार्गी बन्न सकिने, असत्कर्महरूलाई त्यागिने, सत्कर्मको माध्यमबाट हाम्रो जीवनलाई सफल गराउने र यस्ता महत्त्वपूर्ण यी ग्रन्थ रत्नहरूमा यी कुराहरू रहेका छन्। त्यसैले गर्दाखेरि यो यिनी काव्यहरू र हाम्रा पुराण आदिहरूको माध्यमबाट यिनमा वर्णन गरिएका भगवत विषयक गुणानुवादहरूको माध्यमबाट आफ्नो जीवनलाई हामीले सफल गराउन सक्छौँ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भनेर यस्तो माध्यमबाट आफ्ना मातापिताहरूको सम्मान गर्नु, गुरुको सम्मान गर्नु, आफ्नो आफूभन्दा ठुला दाजुहरूप्रति भातृत्व प्रेम कायम गर्नु, परस्परमा मिलेर अगाडि बढ्नु, कुनै प्रकारको दुर्भावना नराख्नु, काम क्रोध लोभ मोह मात्सर्य आदिहरूद्वारा अलग भएर एउटा सदाचारमा रहेर एउटा सत्कर्ममा सदैव लाग्नु, एउटा उदाहरणीय पात्र बन्नु, यस प्रकारको हाम्रा यिनी ग्रन्थहरूले, हाम्रा शास्त्रहरूले हामीलाई यो निर्देशित गरेका हुन्छन्। यही पथमा, यही बाटोमा हामीहरू चल्न सकेको खण्डमा हामी सबैको जीवन एउटा असल र जीवनोपयोगी बन्न सक्छ। त्यसैले गर्दाखेरि संसारमा अनेक प्रकारमा परस्परमा द्वेष भावना, वैरताको भावनाबाट हुने जुन अनेक प्रकारका कुकृत्यहरू भइरहेका छन्, नराम्रा कर्महरू भइरहेका छन्, जसले राष्ट्र सम्पूर्ण देश विदेशके आक्रान्त भइरहेको वर्तमान परिस्थितिमा यो संस्कृतभित्र रहेका हाम्रा नीतिका जुन महत्त्वपूर्ण प्रसङ्गहरूले हामीलाई त्यही सदाचार र सत्मार्गमा हिँडेर एउटा राष्ट्र विश्वलाई नै एउटा कल्याणको मार्गमा चाहिँ लगाउनको लागि प्रेरित गरिरहेका छन्। यिनीहरूको अध्ययन आजको अहिले वर्तमान समयमा हामीहरूले गरेर संस्कृत भाषाको माध्यमबाट राष्ट्र र समाज, सम्पूर्ण देशको विदेशलाई हामीले चाहिँ रक्षा गर्नुपर्ने वर्तमान परिस्थिति रहेको छ। र त्यसैले गर्दाखेरि यसैभित्र हाम्रो यो संस्कृत भाषामा अनेक प्रकारका काव्यहरूको माध्यमबाट सुन्दर एउटा जीवन र प्रकृति, जीवन भनेको के हो, जगत भनेको के हो, प्रकृति भनेको के हो, यो प्रकृतिसँगको सम्बन्ध के छ, साहित्य भनेको के हो, यसको सङ्गीतको प्रसङ्गको माध्यमबाट पनि हाम्रो यो जीवनलाई अगाडि बढाउनलाई धेरै प्रेरणा दिने भएको हुनाले काव्य, नाटकहरू, गद्य काव्यहरू, चम्पू काव्यहरू, कथाहरू, स्मृतिहरू, तन्त्र मन्त्र आदिहरूको रचना भएका हुन्। यिनीहरूलाई हामीले उपयोगमा ल्याउनु र यिनमा बताइएका राम्रा पक्षहरूलाई हामीले अँगाल्दै जीवनलाई चाहिँ सार्थक गराउनु। राजनीति, आयुर्वेद, गणित, फलित ज्योतिष र अङ्कगणित, ज्यामिति काम कला आदि शिक्षाहरू पनि यही संस्कृतभित्र निहित रहेका छन्, जसको उपयोग गरेर, जसको अध्ययन गरेर हामीले आफ्नो जीवनलाई सार्थक गराउन सक्छौँ। ती सबैको वैभव के हो त, यसको महत्त्वपूर्ण पक्ष कुन हो त, कुन भाषामा यसका कुरा निहित छन् भन्दा संस्कृत भाषामा रहेका छन्। त्यसैले गर्दाखेरि वर्तमान समयमा यो संस्कृत शिक्षाको विशेष महत्त्व रहेको छ। अब हाम्रो विशेष गरेर वैदिक दृष्टिकोणले हेर्ने हो भने यसमा चार वेदहरू, उपनिषदहरू, चार वेदहरू छन्, त्यसका पनि उपवेदहरू रहेका छन्। आयुर्वेद, धनुर्वेद, गान्धर्ववेद, स्थापत्य, अर्थवेद भनिन्छ जसलाई। र यी मध्ये आयुर्वेदले जसले हामीलाई शल्यक्रिया, काय चिकित्सा आदिहरू अष्ट अङ्गहरूमा विभक्त भएको यो विशेष रूपमा आयुर्वेदको एउटा निधि रहेको छ, जसको हाम्रो जीवनमा अहिले अङ्ग्रेजी दबाईले चाहिँ आक्रान्त बनाइरहेको परिस्थितिमा यो आयुर्वेदको विशेष महत्त्व रहेछ। हाम्रा जडीबुटीहरूको लागि प्रशोधन गरेर यिनीहरूको माध्यमबाट हामीले औषधिको रूपमा जीवनमा हामीले उपयोग गर्न सकिन्छ भने हाम्रो शरीरमा कुनै प्रकारको औषधि लिएर पनि त्यसको असर नगर्ने, त्यसले अर्को रोगलाई आक्रान्तित नगराउने भएको हुनाले पनि यो आयुर्वेदको विशेष महत्त्व रहेको छ र यसलाई पनि हामीले उपयोग गरेर जीवनलाई धन्य गराउन सक्छौँ। र अर्को धनुर्वेद, जुन धनुर्वेदभित्र अनेक युद्ध विद्या र शस्त्रास्त्रको निरूपण गरिएको यो धनुर्वेद रहेको छ। र गान्धर्व वेदमा सङ्गीत विद्याको विशेष गान गरिएको महत्त्वपूर्ण यस्तो चाहिँ शास्त्रको रूपमा यो गान्धर्व वेदलाई लिन सकिन्छ। स्थापत्य जुन अर्थवेद भनिन्छ, जहाँ राजनीतिको प्रसङ्ग, तन्त्रका कुराहरू, कृषि, वाणिज्य र सामाजिक समाजशास्त्र आदि गरिएका जुन महत्त्वपूर्ण प्रसङ्गहरू पनि यसमा विवेचना गरिएको छ। यसरी यो समग्रमा यसको संस्कृत शिक्षालाई नै हामीले उपयोग गरेर हाम्रो जीवनलाई अगाडि बढाउन महत्त्वपूर्ण अवस्था रहेको छ। वेदका अङ्गहरू छन्, त्यसमा पनि छवटा मानिन्छन्: शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिष गरेर यिनलाई महत्त्वपूर्ण मानिन्छ। दर्शनहरू अन्तर्गत विभिन्न नास्तिक दर्शन र आस्तिक दर्शन गरेर दुई किसिमका दर्शनहरू हाम्रो यो संस्कृत भाषामा निहित रहेका छन्, जसमा वेदान्त दर्शन, आस्तिक दर्शन अन्तर्गत वेदान्त दर्शन, सांख्य दर्शन, न्याय दर्शन र वैशेषिक योग र मीमांसा दर्शन, यिनीहरूलाई विशेष आस्तिक दर्शन अन्तर्गत छन्, जसको जीवनमा हाम्रो वेदान्तको माध्यमबाट र सांख्य, न्याय, वैशेषिक र योगको माध्यमबाट हामीहरूले हाम्रो यो जीवन भनेको के हो, यो जीवनलाई कसरी सदुपयोग गर्ने, यस्ता महत्त्वपूर्ण विषयवस्तुहरू यसभित्र निहित रहेका छन्। यी ग्रन्थहरूमा मध्येमा ब्रह्मजीव, प्रकृति, द्रव्य, गुणादि, यज्ञ कर्मादिका विभिन्न पदार्थहरूको विस्तृत वर्णन यिनै ग्रन्थहरूमा गरिएको छ र यिनको माध्यमबाट, योगको माध्यमबाट हामीले आफ्नो जीवनलाई स्वस्थ राख्न सकिने र अहिले अनेक प्रकारका रोगले आक्रान्त गरेको वर्तमान परिस्थितिमा योग अत्यन्त महत्त्वपूर्ण रहेको छ र यो योग नै यो संस्कृत भाषामा विशेष गरेर योगको महिमाको बारेमा वर्णन गरिएका छन् र यसलाई हामीले अध्ययन गरेर यसको माध्यमबाट, यसमा बताइएका शिक्षाको माध्यमबाट हामीले हाम्रो जीवनलाई स्वस्थ राख्न सक्छौँ। योगमा पनि विशेष हामीले ध्यान दिन सक्छौँ। यो वर्तमान समयमा अति आवश्यक रहेको छ। र यस्तै नास्तिक दर्शन अन्तर्गत चार्वाक दर्शन, बौद्ध दर्शन, जैन दर्शनलाई मुख्य रूपमा लिन सकिन्छ र यिनी चार्वाक भूतवादी दर्शनको रूपमा मानिन्छ र बौद्ध दर्शनमा विभिन्न विज्ञानवाद, शून्यवाद र विविधतावादको एउटा उपस्थापनपूर्वक निर्वाण प्राप्तिको यसको महत्त्वपूर्ण पक्ष मानिन्छ। र यसरी जैन दर्शन भनेको आचार शुद्धिको प्रसङ्ग र अहिंसा प्रतिपादनको प्रसङ्गलाई जैन धर्मले विशेष महत्त्व मानेको छ। अहिंसालाई नै प्रमुख रूपमा जैन दर्शनको एउटा चाहिँ अहिंसावाद नै यसको प्रमुख धर्म मानिन्छ। यसरी पुराणहरू हाम्रा यो संस्कृत भाषामा निहित भएका विभिन्न पुराणहरू रहेका छन्। यी पुराणहरूको माध्यमबाट हामीले यो जीवन र जगतलाई हामीले चिन्न सक्छौँ र यो हामी संसारमा जन्म लिइसकेपछि गर्नुपर्ने कर्तव्य हो के हो, कस्तो कर्महरू गर्नुपर्छ र यो हाम्रो केवल आहार निद्रा भय मैथुन आदि गर्ने कर्म मात्र हाम्रो यो जीवनको सार्थक हो कि त्योदेखि अलग हो त भन्ने कुरालाई एउटा निर्देशित गरेका छन् हाम्रा पुराणहरूले, जसमा हाम्रो विभिन्न पशु र मनुष्यमा हामी केही भेद हुन सक्नुपर्छ।
पशुले पनि यिनी आहार निद्रा भय मैथुन आदिहरूका कर्महरू उनले पनि गरेका छन्, तर हामीलाई भगवानले के दिनुभयो त? हामीलाई ज्ञान बुद्धि विवेक अतिरिक्त दिइबक्सेको छ, जसलाई हामीले सदुपयोग गरेर एउटा जीवनलाई हामीले धन्य गर्न सक्छौँ। सत्कर्महरू एउटा सत्कर्मको माध्यमबाट असत्कर्महरूलाई त्याग्दै एउटा गृहस्थ आश्रममा रहेर पनि हामीले धेरै मानवले गर्नुपर्ने उचित कर्महरू गरेर एउटा ईश्वरलाई चिन्न सक्छौँ, परमात्माको पदलाई प्राप्त गर्न सक्छौँ, मोक्ष पदसम्म पुग्न सक्ने एउटा माध्यम भनेको यो मनुष्य चोला हो। त्यसैले यसलाई पनि हामीले आधार लिएर एउटा जीवन अशान्त रहेको, अत्यन्त धेरै दुःख कष्टहरूले विभिन्न सांसारिक दुःखले मानिसहरू पीडित भएको वर्तमान परिस्थितिमा यो भगवत विषयक विभिन्न गुणानुवादहरूको माध्यमबाट, चर्चाबाट र आध्यात्मिकताको माध्यमबाट हामीले एउटा शान्त यो जीवनलाई हामीले शान्ति दिलाउन सक्छौँ। आक्रान्त छ, विभिन्न चाहिँ बाहिरी परिवेशहरूले धेरै दुःख कष्टहरू दिएका छन् र यिनबाट अलग हुनको लागि एउटा चाहिँ आध्यात्मिक क्षेत्रमा पनि लाग्नुपर्ने हुन्छ। त्यसैले आध्यात्मिकताको माध्यमबाट ईश्वर परमात्मालाई चिन्नको लागि एउटा चाहिँ सत्कर्महरू गर्नुपर्छ, असत्कर्महरूलाई त्याग्दै जानुपर्छ भन्ने एउटा चाहिँ महत्त्वपूर्ण प्रसङ्गहरू हाम्रा यिनी पुराणहरूले हामीलाई दिइरहेका छन्। त्यसैले गर्दाखेरि यसप्रति पनि विशेष रूपमा हामीले पुराणहरूको रचना यसै माध्यमबाट भएको, जसमा सर्ग प्रतिसर्ग आदिको कथनपूर्वक राजवंश आदिहरूको जसमा प्रवचन एउटा यो पुराणहरूमा दिएको छ। सर्गश्च प्रतिसर्गश्च वंशो मन्वन्तराणि च वंशानुचरितम चैव पुराणम पञ्चलक्षणम भनेर यो पुराणहरूको विशेष महत्त्वलाई यसरी मानिएको छ, जसमा सृष्टि भनेको लय, पुनः सृष्टि गर्नु, वंशावलीको वर्णन हुनु, मन्वन्तरहरूको र वंशानु चरितहरू, सूर्यवंश र चन्द्रवंशको विशेष वर्णन आदिहरू यो पुराणहरूमा गरिएको छ, जसको माध्यमबाट वास्तविक इतिहास, हाम्रो पूर्वीय दर्शनभित्र कस्ता इतिहासहरू छन् त भनेर तिनीहरूका विभिन्न वर्णनहरू छन्। भगवानका 24 अवतारहरूको विशेष वर्णन गरिएको र यस्तो आध्यात्मिक चिन्तनले ओतप्रोत भएको, परिपूर्ण भएका हाम्रा यिनी पुराणहरू जुन चाहिँ वेदव्यासजीले रचना गरेर यसलाई महत्त्वपूर्ण मान्नुभएको छ। यसै संस्कृतमा निहित पुराणहरू 18वटा रहेका छन्। यसमा मत्स्य पुराण, मार्कण्डेय पुराण, भविष्य पुराण, भागवत, ब्रह्माण्ड पुराण, ब्राह्मण पुराण, ब्रह्मवैवर्त पुराण, वामन पुराण, वराह पुराण, विष्णु पुराण, वायु पुराण, अग्नि पुराण र नारद पुराण, पद्म पुराण, लिङ्ग पुराण, गरुड पुराण, कूर्म पुराण र स्कन्द पुराण गरेर यस प्रकारबाट हाम्रा 18 पुराणहरूले पनि यही कुरालाई हामीलाई निहित गरिरहेका छन्। संस्कृत साहित्यमा रामायण अत्यन्त प्रसिद्ध ग्रन्थको रूपमा मानिएको छ र यसमा अनेक युद्धको वर्णनको प्रसङ्गहरू, उपमा, रूपक, अलङ्कारहरूको विशेष प्रयोग गरिएको र सुन्दर वर्णन पनि यसभित्र रहेको छ र यो यस प्रकारको आदि काव्यको रूपमा पनि यो रामायणलाई मानिएको छ। यो रामायण महाभारतको कुनै पनि पात्रको वर्णन मानिँदैन, तर महाभारतमा रामायण कथाको पनि वर्णन गरिएको हुनाले रामायणलाई एउटा 500 ईसा पूर्वको समयभन्दा पूर्वको यसलाई मान्न सकिन्छ, जहाँ श्रीरामचन्द्रका पावन चरित्रहरू वर्णन गरिएका छन्, मर्यादाको शिक्षा दिएको छ, जुन आदर्श भाइ भाइहरूमा चाहिँ हामीहरूले लिनुपर्ने एउटा राम्रो सम्बन्धहरू, परस्परको सम्बन्ध राम्रो राख्नुपर्छ, भाइचाराको सम्बन्ध राख्नुपर्छ, आदर्श पतिको रूपमा कस्तो पति हुनुपर्छ त, एउटा चाहिँ समाजमा रहेर हामीले गर्नुपर्ने कर्तव्य कस्तो हो भन्ने कुरामा आदर्श पतिको एउटा त्यसमा विशेष रूपमा उहाँले चाहिँ त्यो प्रस्तुत गर्नुभएको छ। आदर्श पुत्रको रूपमा एउटा मातापिताप्रति पुत्रको कस्तो व्यवहार हुनुपर्ने हो, कसरी मातापिताको सेवा गर्नुपर्छ, सत्कर्मको लागि विशेष प्रेरणा दिएको छ। आदर्श शासकको रूपमा मर्यादा पुरुषोत्तम भगवान त्यहाँ चाहिँ ले आफ्नो शिक्षा दिइबक्सिएको छ। यसरी रामायणको एउटा निर्माण भनेको 24,000 श्लोक पनि त्यसमा रहेका छन्। यसरी एउटा समाजलाई सत्य मार्ग प्रदान गर्नको लागि मर्यादाको शिक्षा हामीले प्राप्त गर्न सक्छौँ। यसरी यो रामायणको पनि त्यत्तिकै महत्त्व रहेको छ। महाभारतमा चाहिँ जय नाम गरेको, जय नामबाट त्यसपछि भारत नामले, त्यसपछि महाभारत नामले यो प्रसिद्ध हुँदै हुँदै गएर पछि महाभारतलाई चाहिँ यो आचारशास्त्र, नीतिशास्त्र, धर्म, अर्थ, काम र मोक्ष रूप चतुर्वर्ग प्राप्ति साधनको रूपमा विद्वानहरूले यसलाई विशेष वर्णन गर्नुभयो। र यसरी यो ग्रन्थमा एउटा विशेष गरेर वैष्णव सिद्धान्तको प्रतिपादन गरिएको प्रमुख ग्रन्थको रूपमा पनि यसलाई चाहिँ मानिन्छ। यस्तै गरेर अनेक साहित्य क्षेत्रमा कालिदास आदिहरूले यसको महत्त्वपूर्ण एउटा काव्यशास्त्रको महिमालाई उहाँले चाहिँ अगाडि बढाउनु भयो। अश्वघोष, श्रीहर्ष इत्यादिहरूको माध्यमबाट यसलाई विशेष महत्त्वका साथ लगेर अब यो संस्कृत शिक्षाको प्रचार प्रसार हुँदै आयो, जसमा अनेक प्रकारका गुण, रीति, अलङ्कारहरूको माध्यमबाट यो शास्त्रलाई अत्यन्त साहित्यलाई चाहिँ एउटा सुमधुर र श्रुति माधुर्यता बनाएर सबैप्रति चाहिँ एउटा कान्ता सम्मित भावद्वारा जसरी प्रियतमाको मिठो मधुर बोलीद्वारा चाहिँ अरू सबैलाई आफ्नो पतिलाई चाहिँ आकृष्ट गर्न उनी सक्षम हुन्छन्, त्यस्तै यिनी काव्यहरूले पनि सम्पूर्ण रसिकजनहरूलाई रसात्मकताको माध्यमबाट सबैलाई चाहिँ आकृष्ट गर्दै त्यसप्रति चाहिँ एउटा सबैलाई चाहिँ लाग्नको लागि प्रेरित गरेको हुन्छ। त्यसैले हाम्रो यो संस्कृत भाषा अत्यन्त महत्त्वपूर्ण निधिहरू यसभित्र रहेको हुनाले अहिलेको वर्तमान परिस्थितिमा हामीले यो संस्कृत शिक्षा र हाम्रा नीतिका प्रसङ्गका कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने। हाम्रो संस्कृत शिक्षामा धेरै संस्कृतहरू नपढाउने र अन्य आङ्ग्ल भाषाहरूको माध्यमबाट अगाडि रहेको वर्तमान परिस्थितिमा यो संस्कृत भाषा अत्यन्त महत्त्वपूर्ण पक्षको रूपमा हाम्रो समाजलाई सद्मार्गमा हिँडाल्नको लागि पनि यो संस्कृत शिक्षा अत्यन्त आवश्यक छ भन्ने सन्दर्भका कुरा राख्दै र यो हाम्रो उपाकर्म श्रावणीको प्रसङ्ग पनि अब हाम्रो नजिकै आएको अब भएको हुनाले यसको महिमा महत्त्व के छ, हामीले गर्नुपर्ने हाम्रा संस्कारहरू के कस्ता छन् भन्ने सन्दर्भमा मैले छोटो सन्दर्भ खोलेर राख्न चाहन्छु। र हामीले सबैभन्दा बिहान उठेर गण्डकीको तटमा अथवा जलाशयमा कहीँ गएर यसरी स्नानहरू गर्नको लागि सबैभन्दा पहिला मृत्तिका लेपन गर्नु, गोमयद्वारा लेपन गरेर स्नान गर्नु, भस्म लेपन गर्नु, दुबोद्वारा चाहिँ मार्जन गर्नु, अपामार्गले मार्जन गरेर विशेष रूपमा गण्डकीको प्रार्थना गर्दै जलाशयमा होस् अथवा धारोमा जहाँ सम्भव छ त्यहाँ गएर स्नान गर्नु। र यसरी स्नान गरिसकेपछि यो हामीहरूको तागाधारी जुन चाहिँ ओमकार परिवारभित्र विशेष रूपमा यो श्रावणीको अर्थात् ऋषि तर्पणी रक्षाबन्धनको विशेष महिमा र महत्त्व रहेको हुनाले र यो पर्वको पनि हाम्रो संस्कृतिको पनि त्यत्तिकै हाम्रो यो धर्मभित्र संस्कृति पनि महत्त्वपूर्ण मानिएको हुनाले यो संस्कृतभित्र यिनी हाम्रा रक्षाबन्धन उपाकर्म जसलाई भनिन्छ यसभित्र आउने भएको हुनाले यसलाई चाहिँ त्यसरी स्नान गर्नु, विधिपूर्वक स्नान गर्नु र आफूले वर्षभरि गरिएका राम्रा नराम्रा कस्ता कर्महरू गरिएको छ, केही पाप कर्महरू पनि भएका हुन सक्छन् हामीहरूको माध्यमबाट कायिक वाचिक मानसिक रूपमा भएका छन् भने तिनीहरूलाई पूर्णता गर्नको लागि यसरी अब यो स्नानहरू गर्नु र स्नानाङ्ग तर्पणहरू गर्नु र विधिपूर्वक ब्रह्मयज्ञ भनिन्छ जसलाई यो ब्रह्मयज्ञ गरेर जसमा चाहिँ ऋषिहरूको विशेष थापनापूर्वक सप्त ऋषिहरूको पूजन गर्नु र त्यसमा कश्यप, गौतम, आत्रेय, जमदग्नि, विश्वामित्र, भारद्वाज, वशिष्ठ आदि गरिएका सप्त ऋषिको विशेष रूपमा त्यहाँ पूजा गरेर त्यसको बीचमा अरुन्धतीलाई पनि पूजा गरेर अनि सप्त ऋषिहरूको विधिपूर्वक पूजा गर्नु र हामीहरूले लगाउने जुन यज्ञोपवीत भनिन्छ त्यो यज्ञोपवीतमा तन्तु देवताको विशेष महत्त्व हुन्छ र त्यसको पूजा हुन्छ। त्यसमा चाहिँ 9वटा विशेष रूपमा सरा रहेका हुन्छन्। त्यसैले प्रथम तन्तुमा ओमकारको विशेष रूपमा अर्चना सेवा गर्नु, द्वितीय तन्तुमा अग्निको आह्वान गरेर पूजा गर्नु, तृतीय तन्तुमा सर्पको आह्वान गरेर पूजाहरू गर्नु, चतुर्थ तन्तुमा सोमको विशेष रूपमा पूजा गर्नु र आह्वान गर्नु, पञ्चम तन्तुमा पितृको आह्वान गरेर पूजा गर्नु, षष्ठ छैठौँ तन्तुमा चाहिँ प्रजापतिको आह्वान गरेर पूजा गर्नु, सातौँ तन्तुमा अनिलको पूजा गर्नु र अष्टम तन्तुमा यमराजको चाहिँ आह्वान गरेर पूजा गर्नु, नवौँ तन्तुमा विश्वान देवान भनिन्छ जुन विश्वदेवको विशेष रूपमा पूजा गर्नु र यसरी 9वटा तन्तुहरू जुन छन् तिनमा तन्तु देवता भनेर तिनीहरूको विशेष पूजा अर्चना गर्नु र यज्ञोपवीतमा ग्रन्थि देवता भनेर जुन चाहिँ यज्ञोपवीतमा विशेष ग्रन्थीहरू हुन्छन् ती ग्रन्थी मध्येमा ब्रह्मा, विष्णु र रुद्रको आह्वान गरेर विशेष रूपमा त्यहाँ भगवानको चाहिँ आराधना गर्नु, पूजा गर्नु र यसरी त्यो रक्षाबन्धन जुन चाहिँ हामीहरूले ल त्यो यज्ञोपवीत त्यति गरेपछि यज्ञोपवीतको विशेष संस्कार हुन्छ र त्यो संस्कारपछि हामीहरूले रक्षाबन्धन भनिन्छ जसलाई हामीहरू जीवनमा आइपर्ने दुःख कष्टहरूबाट कुनै प्रकारको दुःख कष्ट नपरोस् र सबै प्रकारबाट हाम्रो जीवन चाहिँ रक्षा भगवानको कृपा सप्तऋषिको कृपाले यो रक्षा होस् हाम्रो जीवन भन्नको लागि गरिने जुन सप्तरी रक्षाबन्धनको विशेष पूजा गरेर त्यसलाई हामीले यसलाई चाहिँ दाहिने हातमा चाहिँ बाँध्नु। ओम सप्तरिखयः प्रतिहिताः शरीरे सप्त रक्षन्ति सदमप्रमादम् सप्तापः स्वपतौ लोकमीयोस् तत्र जागृतो अस्वप्नजौ सत्र सदौ सदेवौ। यसरी विभिन्न प्रकारबाट अनि रक्षा सूत्रलाई येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षे माचल माचल भनेर यो माध्यमबाट जसरी बलिराजालाई वामन भगवानद्वारा जसरी उहाँ चाहिँ बाँधिनु भएको थियो, त्यस्तै प्रकारबाट हामी यसमा पनि यो रक्षा सूत्रद्वाराको बाँधिसकेपछि हामीहरूलाई पनि विभिन्न प्रकारबाट यिनी सप्तऋषिको कृपा, भगवानको कृपा सदैव रहिरहोस् र हाम्रो जीवनमा कुनै दुःख कष्ट नआओस्, कुनै प्रकारको दुर्घटनाजन्य दोषहरू नहुन् भन्नका लागि यो रक्षा सूत्र बाँध्ने यस्तो हाम्रो तागाधारीहरूको विशेष महिमा र महत्त्व भएको हुनाले भोलि हामीले गर्ने यो रक्षाबन्धनको विशेष महत्त्वका साथ यसलाई हामी सबैले रक्षाबन्धन गरौँ र जलाशयमा गएर स्नान आदिहरू गरेर आफ्नो यो कर्म हाम्रो गर्नुपर्ने विशेष कर्म संस्कृतिलाई उजागर गर्दै हामीले सबैजना मिलेर चाहिँ अगाडि बढ्दै आफ्नो संस्कृति र सभ्यताको रक्षा गरौँ भन्दै आफ्ना दुई शब्दलाई मैले यहीँ विराम दिन चाहन्छु। जयतु संस्कृतम।